नमस्ते सबैजनालाई, म राजन सुवेदी सन्डेको लागि वाच लिस्ट लिएर आएको छु। अहिले लो क्याप हाइड्रो पावर सेक्टरमा चाम आएसँगै एसएमजेसी लो क्याप मिड क्याप भन्न सकिन्छ। यो सिमेट्रिकल ट्रायङ्गुलर प्याटर्नको ब्रेकडाउन गरेर एक्सटर्नल लिक्विडिटी लिएर माथि गएको छ। यो स्टकमा राम्रो मुभ आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। एभरेज भोल्युमभन्दा भोल्युम पनि राम्रो आइरहेको छ। एक्सटर्नल लिक्विडिटी लिएको छ। एक्सटर्नल लिक्विडिटी लिएको स्टकहरू छिटो माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ र हजुरहरूले बाईको लागि 560 भन्दा तलको एरियामा बाई गर्नुहोला र स्टप लस 531 बिलो स्टप लस गर्नुहोला र टार्गेट वान 614लाई राख्नुहोला र टार्गेट टू भनेको 764-65 प्लसलाई राख्न सक्नुहुन्छ। 64मा रिजेक्सन खाएको थियो, त्यो एरियामा हजुरहरूको स्ट्राटेजी कुनै सिम्पल स्ट्राटेजी लगाउनु होला। त्यो स्ट्राटेजीले सेल दियो भने सेल गर्नुहोला, नभए होल्ड गर्नुहोला। हजुरहरूलाई स्ट्राटेजीको लागि, स्विङ ट्रेडको लागि स्ट्राटेजी हजुरले एकदम सजिलो 30 मिनट चार्टमा गएर 10/2को सुपर ट्रेन्डले सप्लाई जोनमा, सप्लाई जोन एरिया 763-64को एरियामा सेल दियो भने हजुरहरूले सेल गरेर निस्किन सक्नुहुन्छ। यो स्टकमा राम्रो सेटअप देखिएको छ, हजुरहरूले पिक गर्न सक्नुहुन्छ। हस्, आजलाई यति गरौँ र नेक्स्ट स्टकको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, युट्युब च्यानललाई, टिकटकलाई फलो गरिदिनु।